पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
मेयर बालेन शाह र मेयर हर्क साम्पाङको जोहारी चल्यो है, के हो यो खासमा?
हो, अब ये तो होना ही था टाइप, दुई फरक फरक विचार, सोच, चिन्तन र धरातलका मेयरको बिचमा जुन अहिले प्राकृतिक ढङ्गले टग अफ वार जस्तो देखिएको छ। अझ यसलाई यसो भनौँ, first time in social media histories Balen Shah पहिलोचोटि इतिहासमै रक्षात्मक भएको अवस्था छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि उनी डिफेन्सिभ भएका थिएनन् र फर्स्ट टाइम उनी सोसियल मिडियामा यति डिफेन्सिभ भए, यति निरीह भए कि यस्तो लाग्छ कि हर्क साम्पाङज्यूले जुन पेट्रियोटिक स्कट मिसाइल्सहरू बालेन शाहको क्याम्पमा छोड्नु भएको छ, त्यसको प्रत्युत्तर दिन उहाँले सकिरहनु भएको छैन, मुन्टो लुकाइरहनु भएको छ। र मलाई जहाँसम्म लाग्छ
होइन, बालेनले जेन्जीहरूलाई उक्साए, सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेखेर उक्साए मात्रै न आन्दोलनमा गए, जेन्जीहरूले फोन गर्दा पनि स्विच अफ गरेर बसे। फेरि तपाईँको आन्दोलन सकिए पछाडि अन्तरिम सरकार गठनमा पनि तपाईँको युवाहरूलाई ल्याउनुपर्छ भनेर आन्दोलन गरिरहेको अवस्थामा अथवा माग त तपाईँको सामाजिक सञ्जाल प्रतिबन्ध र भ्रष्टाचार मुक्त गराउनु भन्ने आन्दोलन थियो, पछिबाट तपाईँको अन्तरिम सरकार गठनसम्म पुग्यो। अन्तरिम सरकार गठनमा पनि तपाईँको युवालाई ल्याउनु पर्ने भन्नेमा एउटा बुढा फालेर अर्को बुढी ल्याई भनेर चाहिँ आलोचित भयो बालेन शाह। बालेन शाहकै समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनी, त्यो कारणले पनि हो कि?
अब एउटा कुरो म तपाईँलाई भन्छु, हर्क साम्पाङज्यू र बालेन शाहजीमा फरक के भने हर्क साम्पाङजी खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे शैलीको मान्छे हो। उहाँले लुकेर छिपेर अनि अँध्यारो कुनामा बसेर कुनै पनि क्षेप्यास्त्र छोड्नुहुन्न, जे गर्नुहुन्छ ओपन च्यालेन्ज सहित गर्नुहुन्छ, मिल्दा पनि एकदमै माया प्रेमका साथ गर्नुहुन्छ। अब बालेन शाहको चाहिँ कस्तो देखियो भने मुखमा राम राम, बगलीमा छुरा, पीठ पछाडि छुरा धस्ने अनि फेरि भन्ने चाहिँ I love you. Harkaji, म तपाईँलाई अनकन्डिसनल लभ गर्छु, प्रेम गर्छु, तपाईँले जति गाली गरे पनि ट्रु लभ गर्छु, तपाईँ मेरो लभ हो आदि इत्यादि भन्नुहुन्छ।
ट्रु लभ
तर व्यवहार त एकदम छुरै हान्ने टाइपको हो होइन।
त्यो देखिएन।
यहाँनिर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने नि, न यो सरकारको सिफारिस बालेन शाहले गरे हुन्, हेर्नुहोस् है अलिकति हामीले बुझ्नुपर्ने कुरो, न बालेन शाहको चाहना बमोजिम यहाँ काम भइरहेछ, मात्र बालेन शाहले एउटा काम गरेका हुन्, हर्कलाई चाहिँ रोकेका हुन्। ल त्यो बाहेक सुन्नुहोस् है,
होइन, तपाईँको बालेनकै कानुनी सल्लाहकार अहिले गृहमन्त्री बने होइन, तपाईँको सुशीला कार्कीलाई पनि बालेनको समर्थन गरे
यसरी हेरौँ। ए सर, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? बालेन शाहले पनि हर्क साम्पाङले जस्तै गृहमन्त्रीमा ट्राई गरेर असफल भएको तपाईँहरूलाई सूचना म पर्याप्त दिन्छु। I have lots of evidence.
होइन।
तपाईँलाई
बालेन शाह तपाईँको गृहमन्त्रीमा न
ओम प्रकाश अर्याल भनेको बालेन शाहभन्दा प्रभावशाली व्यक्ति हो।
ए
अलिकति बुझ्नुहोस् है तपाईँले तथ्यहरू। सुशीला कार्की र ओम प्रकाश अर्याल बालेन शाहजीभन्दा प्रभावशाली हो।
होइन, तपाईँको बालेनलाई त प्रधानमन्त्री बनिदिनुहोस् भनेर जेन्जीले भनेका थिए अरे त।
कसले भन्यो यार यस्तो? यो केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको कुरा नगरौँ। यो पोलिटिक्सको प्राइमरी लेभलको चेतना भएका मान्छेले मात्रै यो कुरामा विश्वास गर्छन्। ल तपाईँलाई म भनिदिन्छु, यो लिस्ट बनी बनाउँछ। अब केही समयपछि खगेन्द्र सुनुवार जोडिँदैछन्। डाक्टर भीमार्जुन आचार्य जस्तो मान्छेले प्रेमपूर्वक अस्वीकार गर्नुभयो। सुरुमा उहाँ पनि आउन खोज्दै हुनुहुन्थ्यो, पछि उहाँले के बुझ्नुभयो भने यहाँ फ्री टिबेट मुभमेन्टको चलखेल छ, यहाँ एन्टी चाइनिज एलिमेन्ट छ, यहाँ प्रो वेस्टर्न छ र यो मूलत इन्डियनभन्दा पनि वेस्टर्न, इनफ्याक्ट रको कमान्डमा इन्डो वेस्ट नै सक्रिय छ भन्ने बुझ्ने बित्तिकै त्यो जोखिम उहाँले लिन सक्नु भएन। डाक्टर भीमार्जुन पछाडि हट्नुभयो। डाक्टर सन्दुक रुइटले पनि यसो हेर्नुभयो, परिवेश हेर्नुभयो, एक त उहाँ अलिक निष्क्रिय टाइपको मान्छे, उहाँले पनि आँट्नु भएन। तपाईँलाई एउटा कुरा भन्छु, यो मन्त्रीमण्डलमा जान जति इच्छुक छन् नजान त्यति नै इच्छुक छन्। अब भयो के भने यहाँनिर मान्छेलाई के भ्रम छ भने बालेन शाहले पाएको प्रधानमन्त्री पनि छोडे, उनी चुनावी सरकारको प्रधानमन्त्री हुन चाहन्छन्। अरे यार, अङ्गुर अमिलोको नीति यहाँ लागू नगर्नुहोस् न। बालेन शाहजीलाई कसले प्रधानमन्त्री दियो मलाई भन्नुहोस् त? त्यही जेन्जीको भोटिङमा आएको होइन। जेन्जीको भोटिङ त उनको फ्यान क्लबका सदस्यहरूले गरे हुन्, जहाँ हर्क साम्पाङज्यूलाई जबरजस्त डिमोरलाइज गरियो, त्यो रियल भोटिङ होइन। नेपालमा 3 करोड जनसङ्ख्या छ अनि 25,000, 1 लाख, 2 लाख मान्छेले निर्धारण गरेर हुन्छ। त्यसकारण असली जेन्जी त्यहाँ छँदै थिएनन्।
त्यो बालेन शाहको फ्यान क्लबको सदस्यले उनलाई 1 नम्बरमा राख्थे, सुशीलालाई 2 नम्बरमा। यो त गेम थियो। तपाईँको अघिल्लै दिन भारतीय मिडियाहरूले सुशीला कार्कीलाई शुभकामना दिन थाले, कतिपय वेस्टर्न मिडियाहरूले ओम प्रकाशजी चाहिँ अब गृहमन्त्रीमा आउँदै हुनुहुन्छ भनेर पहिल्यै प्रेडिक्सन थियो। कुलमान आउने कुरो पनि पहिल्यै तय थियो। रामेश्वर खनाल अर्थमन्त्री आउने कुरो IMF world ब्याङ्कले पहिल्यै स्वीकृत गरिसकेको थियो। अब बाँकी तपाईँलाई मैले आश्चर्यजनक कुरा गरेँ, बालेन शाहले गृहमन्त्री छोडेको होइन। तपाईँलाई सुन्दा अलिकति अनौठो लाग्यो है, उनी पाए खान्थे। किन? गृह मन्त्रालय भनेको चाहिँ गृहमन्त्रीको पोजिसन भनेको काठमाडौँको मेयरभन्दा माथि नै हुन्छ क्याबिनेट मन्त्रीमा। त्यो पावर मिनिस्ट्री हो, प्रधानमन्त्री पछिको शक्तिशाली पद हो। उनी किन छोड्थे? यहाँनिर अङ्गुर अमिलो, एउटा स्यालले फ्याउरोले अङ्गुर खान खोज्यो, झुप्पो अङ्गुर देख्यो अनि जम्प मारेर त्यो टिप्न खोजेको सक्दै सकेन। अनि अरू जनावरले खिसिट्युरी गर्दा उसले के भन्यो भने, अरे भाइ त्यो अङ्गुर त साह्रै अमिलो छ, मैले छोडिदिएँ भन्यो क्या। यहाँ त्यस्तै हो, याद गर्नु होला के कुरो।
ठिक छ सर, यो होइन तपाईँको हाइपोथेटिक कुरा भन्दा पनि तपाईँको फ्याक्ट कुरामा मात्रै मलाई मनपर्छ होइन।
सुन्नुहोस्, अब हर्क साम्पाङ,
त्यो तपाईँको बढाइ चढाइ अनुमानको भरमा त्यो अन्तर्वार्ता लिने दिने मान्छे पनि होइन म। के छ भने अब बालेन शाहको कसरी उदय भयो भन्ने पनि तपाईँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ होला। तपाईँलाई याद छ, तपाईँलाई यो देख्नु भएको छ, बुझ्नु भएको छ। अब एक दुईवटा ऱ्याप गीत बाहेक चर्चामा नरहेका बालेन शाह एक्कासी शक्तिमा आए होइन, तपाईँको अहिले फ्यान फलोवर्स टन्नै कमाए, यो कसरी कसले गर्दा भन्ने पनि सवाल उठ्छ। अब जति बेला त्यतिखेर मेयर बन्नुभन्दा अगाडि इनफ is enough भन्ने एउटा टोली गठन गरिएको थियो भन्ने छ होइन। त्यो टोलीमा 4-5 हजार युवाहरू भए होलान्। त्यो 4-5 हजार युवाले बोकेर तपाईँको मेयरमा उठाए अनि त्यही 4-5 हजार युवा पछि पछि गीत गाउँदै हिँड्न लागे। गाई त बाँध्यो चमेली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दैन कोही छैन भन्दै भन्दै गाउँदै गाउँदै पछि चुनाव पनि जित्यो होइन। अनि पछाडि यहाँ चाहिँ थुप्रै खुफिया एजेन्सीहरू लागि परेका छन्। बालेन पनि एउटा अन्तर्राष्ट्रिय शक्तिले चलाएको हो होइन, ऊ आफै स्वचालित होइन परिचालित हो भन्नेहरू पनि छन्। यसपालि त त्यस्तो पनि देखियो, जसरी हर्क साम्पाङलाई मन्त्री बन्ने भए भारतीय दूतावासको चाहिँ नि दूतावास पुगेर आउनुहोस् भन्ने कुराहरू आए। हर्क साम्पाङले मन्त्री दिएको मन्त्री छोडेर गयो, खानेपानी मन्त्री र श्रम मन्त्रालय के के जिम्मा दिनुभएको थियो अरे, त्यो त छोडेर जानुभयो हर्क साम्पाङले, मलाई चाहिएन भनेर होइन। थुप्रै कुराहरू बुझ्नुभयो। के यो ठ्याक्कै यो तपाईँले बुझेको भन्नुहोस् न, बालेन शाह कसरी शक्तिमा आयो, को हो, स्वचालित हो कि परिचालित हो कि, तपाईँको आफ्नो भ्यू अफ पोइन्ट।
अब कुरा के छ भने बालेन शाह तपाईँले भने जस्तो ऱ्याप ब्याटलमा यमबुद्धलाई आदर्श मानेर अगाडि आएका युथ हुन्। उनी हिमालयन व्हाइट हाउस पढ्थे, त्यतिखेर उनी अखिल क्रान्तिकारीमा सङ्गठित भए। उनको अलिकति ब्याकग्राउन्ड भन्दा उनको बुवा भनेको तपाईँको मधेसी मूलको तेली शाह हो, जो आयुर्वेदिक कम्पनीमा काम गर्थे होइन, नरदेवीमा काम गर्थे। र कतिसम्म चार्ज लागेको छ भने उनको बुवाले यो चन्द्रघण्टा हो कि के भन्ने एउटा जुन आयुर्वेदिक पुस्तक छ त्यो चाहिँ इन्डियन कम्पनीलाई बुझाएर महाधनी भए भन्नेहरू पनि छन्। मतलब उनी काठमाडौँको रैथाने ठकुरी शाह होइनन्, यो कुरो सबैलाई थाहा छ।
हो, ए
उनी मधेसको तेली शाह हुन्। दुर्भाग्यवश उनको पनि हिजो घर तोडफोड भएछ, हामीले भिडियो हेरिरहेको थियौँ।
हिजैमाथिको आन्दोलनमा,
होइन, हिजो महेश बस्नेतजीले भिडियो राख्नु भएको छ, पछि गएर उनको घर तोडफोड भएछ।
ए आन्दोलन सकिए पछाडि तोडफोड भएछ, कसले गर्यो त्यो फेरि?
हो, हिजो भिडियो। अब त्यहाँ चाहिँ तल के लेखेका छन् कमेन्टमा भने कर्मको फल पनि लेखेका छन् कि पहिला अरूको गरायो अब आफ्नै भन्ने टाइपको कमेन्ट पनि छ।
ए
राष्ट्रिय नर्सरीमा कोलमी गरिएका, ग्रुमिङ गरिएका एउटा हाइब्रिड बिरुवा हुन्। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ। अमेरिकन युथ काउन्सिलको उनी मेम्बर भए र उनी ओभर रेटेड पनि हुन् र गगन थापाको उत्तराधिकारीको रूपमा उनलाई अगाडि सारिएको हो। गगनसँग बहुतै मित्रता हो पहिल्यैदेखि। र एउटा कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने यिनी अचाक्लै हाइलाइट कतिखेर भयो भने जतिखेर दलप्रति वितृष्णा थियो, लिडरसिपप्रति मान्छेलाई विरक्ति थियो, त्यो फर्टाइल ग्राउन्डमा, त्यो मलिलो भूमिमा यिनलाई अगाडि बढाइयो र यिनी अचानक ब्रान्डिङ गरेर
कसले अगाडि बढायो होला?
अनि त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको उनलाई असीम अनुकम्पा थियो होइन, असीम अनुकम्पा थियो।
देशी विदेशी शक्ति।
त्यो बुझेकै कुरो हो, जानेकै कुरो हो। र उनी,
त्यो इनफ is enough भन्ने एउटा थियो नि त्यो।
म तपाईँलाई भन्दैछु, इनफ is enough भनेको, अनि त्यसपछि तपाईँको यो जति पनि ग्रुप्सहरू छ जसले बालुवाटार घेराउ गरेको थियो, अकुपाइड बालुवाटार भन्ने एउटा मुभमेन्ट चलाएको थियो, यो इन्डो वेस्ट हो, मूलत वेस्टर्न टिम हो त्यो।
र त्यसले उनलाई प्रोजेक्सन गरेको कुरोमा कुनै शङ्का छैन। र उनी पछिल्लो समय भारतीयहरूसँग पनि बहुत नजिक छन्, किनभने अमित शाह पनि तेली शाह हुन्। मलाई लाग्छ यिनले इन्डिया जाँदा गोप्य रूपमा मोदीसँग पनि भेटेका हुन सक्छन्।
को बालेन शाहले?
मोदीसँग नभेटे पनि अमित शाहसँग भेटेको त मसँग कैयौँ तथ्यहरू छन्, किनभने मेरा कैयौँ साथीहरू त्यो दाबी गरेका छन्। त मैले त फ्रम the very beginning के भनेको हो भने काठमाडौँको सद्भाव खलबलाउन, यहाँका रैथाने नेवारहरूको मनोबल गिराउन यिनले तोड्ने काम गरे, मजदुर र गरिबहरू खेद्ने काम गरे, कुल्ली कवाडीहरू पनि त नेपाली जनता हुन्, उनीहरूलाई खेद्ने, सुकुम्बासीलाई खेद्ने अनि आफू बाबु साहेब पल्टिने काम गरे। यिनी भनेको पाँच तले घरका मालिक बाबु साहेब सरह हुर्किए। हर्क साम्पाङ भनेको त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको तरतरी पसिना चुहाउने मृत्युको जोखिम मोल्ने एक देशभक्त हुन् र उनको तुलना हुँदैन। अब यहाँनिर बालेन शाहको के छ भने अब अहिलेको गभर्मेन्टको रूपरेखा म तपाईँलाई बताइदिन्छु। जुन ढङ्गले यो आन्दोलनको स्ट्रक्चर भयो, बिचरा इनोसेन्ट जेनजीहरू प्रयोग भए र जेनजीको नाउँमा घुसपैठ गरेका विभिन्न आपराधिक तत्त्वहरूले नेपाललाई तबाह गरे। सिंहदरबारमा आगो लाउँछु, मेरो पत्नीलाई यसो गर्ने भनेको नभन्दै सिंहदरबारमा आगो लायो। कतिपयको गम्भीर मुद्दाहरू थियो, सिंहदरबार लगायतका सबै अदालतहरू जले। र मिनबहादुर गुरुङ जस्तो यो देशको राष्ट्रिय पुँजीपतिलाई खरानी बनाउनको निम्ति हो, खरानी बनाउनको निम्ति सारा षड्यन्त्र भएर लगभग उनी जमिनमा पछारिए, तर उठ्छु भनिरहेछन् फिनिक्स पंक्षी जस्तो।
विस्थापित गरेर विदेशी पुँजीपति भित्राउन खोजेको हो कि? धेरैवटा भाटभटेनी तोडफोड भयो, जल आगजनी भयो, यो त सहनै नसकिने गरी।
उनलाई त सर्वनाशै डिजास्टरै गरे नि। सबभन्दा ठुलो प्रहार यो जेनजी मुभमेन्टको आवरणमा वैदेशिक तत्त्वले कसैले गरेको छ भने मिनबहादुर गुरुङलाई नै छ, त्यसपछि अरूको नाम आउला, अरूलाई पनि नगरे फेरि मात्र मिनबहादुरमाथि खनियो भनेर हो।
होइन, भाट भटेरी जलाउनेहरू त कोही परिचालित गुन्डाहरू होला, पेसेवर तपाईँको कोही चाहिँ बिकाउ यो फटाहरू होला नि त सायद।
नेपालबाट उद्योगपतिलाई खेद्ने, नेपालको राष्ट्रिय अर्थतन्त्र धाराशाही बनाउने, नेपाललाई विदेशी शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउने, इन्डो वेस्टले घेराबन्दी गरेर फ्री तिब्बत मुभमेन्ट चलाउने गरी सेटिङै गरेको छ। अनि अर्को कुरो, बालेन शाहजीको अनन्य मित्र भनिएको त्यो सुजन गुरुङ भन्ने मान्छे त बारबारा फाउन्डेसन जोडिएको फ्री तिब्बत मुभमेन्टले सञ्चालन गरे अथवा फन्डिङ गरेको मान्छे भन्ने त आइरहेछ त। त्यस कारणले गर्दाखेरि बालेन शाह अहिले डिफेन्सिभ हुनुको कारण राष्ट्रियता नै हो। र एउटा मैले यो कुरामा अडानका साथ भन्छु कि मान्छेलाई लागेको छ उनले प्रधानमन्त्री अस्वीकार गरे, 6 महिनापछि म प्रधानमन्त्री आइहाल्छु भन्ने लाग्यो। ए बाबा, 6 महिनापछि चुनाव हुन्छ भन्ने बालेन शाहलाई छ? मान्छेलाई बेवकुफ बनाउने तपाईँले। यो सरकारले कति कालसम्म जाने हो, भोलि के हुने हो, कस्तो सङ्कटकाल लाग्ने हो, देशमा कुन परिस्थिति आउने हो, अहिले सहज ढङ्गले चुनाव थोरै दलले स्वीकार गरेका छन्। दलले त नहुने चुनावको लागि एग्री गरेका हुन्, हुने चुनाव उनीहरूले स्वीकारै गर्दैनन्। अर्को कुरो, बालेन शाहको पोजिसन स्ट्रङ नभएसम्म चुनाव गराउँछ देशमा? तपाईँ कहाँ हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि बालेन शाहले म अर्को कुरो, रवि लामिछाने र हर्क साम्पाङको पार्टी अस्तित्वमा आयो भने बालेन शाहको पार्टीले देशभरि क्लिन स्विप गर्छ अनि ठुला पार्टीहरू हेरेर बस्छन् काङ्ग्रेस एमाले। त्यसकारण तपाईँ के बुझ्नुहोस् भने बालेन शाहले 6 महिने होइन 2 महिने प्रधानमन्त्री पाए पनि खाइदिन्थे। अलरेडी सुशीला कार्कीको नाउँमा सहमति खोजियो, टाचा लगाइयो। उनीहरूले एउटा कुरो के भने बालेन शाहलाई प्रधानमन्त्री नभए दिएपछि उनले भित्र इच्छा गृहमन्त्रीमा गरे। शक्ति केन्द्रले के भन्यो भने अहिले तपाईँ गृहमन्त्री गएर के गर्नुहुन्छ? तपाईँ गृहमन्त्री गएपछि काठमाडौँ महानगरपालिका खाली हुन्छ। काठमाडौँ महानगरपालिका भनेको त रणनीतिक स्पट हो, त्यसकारण त्यो किल्ला नछोड्नुहोस् भनेर उनलाई त्यही किल्लामा सुरक्षित राखियो होला। म यो भन्दिनँ कि उनले अलिकति जोडबल लगाएको भए गृह मन्त्रालय पाउँदैन थियो भनेर। अब मान्छेलाई भ्रम के छ भने बालेन शाहलाई ओम प्रकाशजीले बनाएको कि ओम प्रकाशजीले चाहिँ बालेन शाहलाई बनाएको, यहाँनिर तपाईँ जानुहोस्। किनभने ओम प्रकाश अर्याल भनेको बालेन शाहको उदय अगाडि नै नेपालको न्याय क्षेत्रमा शक्तिशाली वर्चस्व कायम गरेका व्यक्ति हुन्। मसँग कैयौँ सैकडौँ उदाहरण यस्ता छन्। उनी एमाले त्यागेर आइसकेपछि लगभग 70 सालतिर उनले एमाले त्यागे, त्यसपछि उनी पश्चिमा शक्ति केन्द्रको लाड प्यारमा आए। बालेन शाह त अलिक पछि आएका हुन्। त्यसकारण बालेन शाहलाई क्याप्चर गर्न, बालेन शाहलाई दायाँ बायाँ जाला भनेर आफ्नो फरबाट दायाँ बायाँ जान नदिन उनले रोजेको होइन, ओम प्रकाश अर्याललाई त्यहाँ पठाइएको हो, जसले बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर बन्न योगदान पुर्यायो, त्यसैले सल्लाहकार बनाएर पठायो त्यहाँ।
किनभने त्यसको केही रणनीतिक कारण थियो। अब तपाईँले जहाँसम्म हर्क साम्पाङज्यूको कुरा थियो, अब हर्क साम्पाङज्यूले स्वाभाविक रूपमा के इनोसेन्ट तरिकाले सोच्नुभयो, उहाँले के सोच्नुभयो भने नेपालको सरकार नेपालीले नै बनाउँछ र म धरानबाट। अनि अर्को कुरो मलाई कहाँ कता कता के लागेको छ भने कतै हर्क साम्पाङले बालेन शाहसँग फोन नगरी आए होलान् र यिनीहरूको सल्लाह त भएको होला, हामीलाई सबै कुरो उहाँहरूले बताउनुहुन्न, ल आउनुहोस् न त यहाँ पहल गरौँ भनेरै आएको होला। अब उहाँलाई चाहिँ पदको लोभी जस्तो 500 किलोमिटरबाट गाडी गुटुटु कुदाएर यहाँ देउसी भैलो खेल्नुभयो। अब तपाईँलाई एउटा कुरो भन्नु, बालेन निकटका मिडियाहरूले अहिले हर्क साम्पाङले बेकार आफ्नो भाउ बढाए, प्रोपोगान्डा गरे, उनीलाई श्रम खानेपानी मन्त्रालय पनि दिइँदैन थियो, यो झुटो कुरा हो भनेर आज बिहान मैले 3-4वटा यहाँ स्क्रिनसट राखेको छु क्यारे, सबै हल्ला गरिरहेछन् उनीहरूले। भनाइको मतलब हर्क साम्पाङको कद भनेको त म नेपालमा प्रधानमन्त्री चलाउँछु, म देश चलाउँछु भनेर आएको एउटा योद्धा हो नि। नेपालको माटोले जन्माएको एउटा भ्रष्टाचार विरोधी निर्धाक छविको, कसैको अहिलेसम्म घर नतोडेको, कसैलाई नरुवाएको व्यक्ति हो नि त।
होइन, त्यो पनि कस्तो अवस्थामा आए हर्क साम्पाङ भन्दाखेरि देश नेतृत्वविहीन छ, आन्दोलनले देश जलिरहेको छ, बलिरहेको छ, वार्ती होइन, आगोको भुम्रोभित्र आगोको ज्वालाले लप्किरहेको छ देशहरू। त्यो अवस्थामा सबै नेताहरू कोही सैनिक ब्यारेकभित्र, कोही तपाईँको लाखापाखा भित्ता जङ्गलतिर, कोही छैन म छु यो देश बचाउने, यसो नगर है भन्ने आह्वान गर्ने कोही छैन, बोल्ने कोही छैन, अगाडि सर्ने कोही छैन, सबै लुके मार्छ। अब त कोही एमाले छोड्ने, कोही काङ्ग्रेस छोड्ने, राजीनामा दिँदै भाग्ने होइन, म त काङ्ग्रेसको, म त एमालेको भन्नु पनि डराएर राजीनामा ठोक्दै भाग्नेहरू थुप्रै आए होइन। यस्तो अवस्थामा हर्क साम्पाङले ठिक छ म छु, अब यो देशको नेतृत्व म लिन्छु, भत्केको म बनाउँछु भनेर नेतृत्व लिन आएका हुन् नि, उनी पद खोज्दै आएका हुन् र।
तर कुरा के छ भने यहाँ गम्भीर डिजाइन छ, जेएनजी मुभमेन्टमा घुसपैठ छ र जेएनजी मुभमेन्टको ब्यानर कब्जा गरेर अरू कोही शक्ति हाबी भइसक्यो भन्ने कुरो बुझ्नुभन्दा इनोसेन्टली उहाँ काठमाडौँ आउनुभयो, त्यो स्वाभाविक थियो। उहाँ जङ्गी अड्डा जानुभयो, त्यहाँ सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाइदिने कुरो म्याच फिक्सिङ सरह सुनाइयो र हर्क साम्पाङज्यूले बालेन शाहकै सल्लाहमा सम्भवतः आफूलाई गृहमन्त्रीको रूपमा तयार गर्नुभयो, उप प्रधानमन्त्री सहित गृहमन्त्री। त्यो निकोलस भुसाल भन्ने अहिले यो बालेन शाहको पछाडि पछाडि खुब हिँड्छन्, अस्तिसम्म हर्क साम्पाङलाई पनि पछ्याउँदै थिए, तिनको एउटा पोडकास्ट हेरेको थिएँ। उहाँ गृहमन्त्री बन्ने कुरोमा चाहिँ सबभन्दा तनाव, सबभन्दा बढी मन नपरेको हर्क बालेन शाहलाई हो भनेर भन्दै थिए तिनले। हर्क साम्पाङलाई गृहमन्त्री आउनुबाट रोकेकै उनले भन्थे। बालेन शाह आफू बनाउन त सक्दैनन् तर मान्छे रोक्न सक्छन्। म अलिकति मेरो कुरो
जस्तै नि सर नि एउटा कुरो क्या, अब जति बेला बालेन शाहको आफ्नो श्रीमती चढेको गाडी प्रहरीले रोक्दा अथवा नेपाल सरकारको कर्मचारीले रोक्दाखेरि सिंहदरबार जलाइन्छु, तिमीहरूको हालिमाली अब चल्दैन भनेर आक्रोशित भएका थिए बालेन शाह।
होइन,
तर साँच्चीकै सिंहदरबार जल्दा चाहिँ उनी रमिताएर बसे होइन, कुनै आह्वान गरेन। उनी चाहिँ फिल्डमा त निस्केन निस्केन, तपाईँको सामाजिक सञ्जालबाट लेखेर पनि नजलाउनुहोस्, यो हाम्रो राष्ट्रको सम्पत्ति हो, तपाईँ हाम्रै पैसाबाट बनिएको, यो चाहिँ पुरातात्विक चाहिँ यो सम्पत्तिहरू हुन् भनेर न चाहिँ संसद भवन जलाउँदा भने, न त सिंहदरबार, न त सर्वोच्च अदालत जलाउँदा भने होइन, उनले रोक्ने प्रयास त गरेन नि। तर अन्तिममा सबै जलिसकेपछि भने उनी खरानीमाथि टेकेर भने अब तपाईँ हाम्रो जित भइसकेको छ, अब फर्किनुहोस्, आन्दोलन रोक्नुहोस्, तपाईँ हाम्रो जित भइसक्यो चाहिँ भन्न भ्याए। फेरि तपाईँको यति धेरै चाहिँ नि यति निर्दोष अबोध चाहिँ नि जेन्जी भनिएकाहरू जुन हुनुहुन्छ, उहाँहरूको तपाईँको रगतमा लतपतिएर यो सरकार गठन भएको छ अहिले। र तिनीहरूकै अन्त्येष्टिमा बालेन शाह गएर हार्दिक श्रद्धाञ्जलीसम्म भन्न भ्याएन, जान त गएन गएन, फेसबुक समेत दुःख व्यक्त गरेन। अब के भन्नु यो विषयमा चाहिँ?
त्यही रूप त, त्यही मोहनी रूप त बालेन शाहको रहस्यमय छ। तपाईँले एउटा संयोगको रूपमा भन्नुहोस् या काकतालीको रूपमा भन्नुहोस् या सुनियोजित षड्यन्त्रको रूपमा, 6-8 महिना अगाडि सिंहदरबार जलाइदिन्छु भन्ने बालेन शाहको त्यो भविष्यवाणी अहिले आएर ठ्याक्कै लागू कसरी भयो याद गर्नुहोला। र अद्भुत आश्चर्यको कुरा के छ भने त्यो सिंहदरबार जलाउन गएका धेरै मान्छेहरू बालेन शाहका फ्यान फलोवर्स छन्, अब उनका भक्तहरू छन् भन्ने रिपोर्ट आएको छ। यो देशमा कुनै पनि संरचना जल्नु हुँदैन, व्यक्तिको घर जलाउने, चोर्ने, डाका डाल्ने सबैलाई पक्राउ गर्नुपर्छ। तर एउटा अद्भुत आश्चर्य के छ भने सिंहदरबार, सर्वोच्च अदालत, सडक विभाग लगायतका महत्त्वपूर्ण सरकारी निकायहरू जलाउने, बिआइसिसीमा आगो झोस्ने, संसद भवन जलाउने कसैलाई पनि पक्राउ गरिएको छैन, जबकि सबभन्दा बढी फुटेज र भिडियो त्यहीँको छ। र पुलिसलाई प्राप्त भएको 30,000 इमेल जहाँ फोटो भिडियो प्राप्त छ त्यो मध्ये चाहिँ 10,000 भन्दा बढी त त्यही फुटेजको एकदम जुम गरेर पठाइएको व्यवस्थित भिडियोहरू छ। तैपनि कसले रोकेको छ? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि अपराधीहरू ती आगजनी गर्ने मान्छेलाई किन पक्रिएको छैन? सिंहदरबार जलाउनेलाई के यहाँ गम्भीर रहस्य खुल्छ भनेर डराइएको हो? अनि अर्को कुरो मैले तपाईँलाई भन्छु कि अब म नेपाल हाँसेको हेर्न चाहन्छु भने होइन बालेन शाहले, अनि सबै नेपालीलाई होइन विध्वंस गरेर तोडफोड गरेर रुवाएर अनि म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर हुन्छ?
जनता रुवाएर बालेन हाँस्ने होइन?
अनि जनतालाई हँसाउन त सुख दिनुपर्छ, शान्ति दिनुपर्छ।
होइन, तपाईँको अहिले पनि
अर्को कुरो बालेन शाहको बिम्ब भनेको नराटी भनिदिन्छु म, कोही रिसाए रिसाउनुहोस्, खुसाए खुस हुनुहोस्, उनको बिम्ब भनेको विनाशकारी छ, निर्माणकर्ता छैन, उनको दयालु छैन। जस्तो हर्क साम्पाङ र उनमा ठ्याक्कै यही भेद छ। हर्क साम्पाङ मुखले तितो पोख्छन् तर उनी दयालु छन्, उनले एउटै पनि संरचना भत्काएका छैनन्।
होइन, उहाँले त भन्नुभएको छ त म होइन, म तितो बोल्छु तर झुटो बोल्दिनँ भन्नुभएको छ त हर्क साम्पाङले त।
ए बाबा ल, अनाधिकृत नक्साको नाउँमा कसको घर भत्किया छ? नेपालीको होइन। सुकुम्बासीको नाउँमा को बेघरबार भएको छ? चना चटपटे भने कहाँ? म त भन्छु ती नेपाली होइनन्, विदेशी नै हुन् भने नि नखेदौँ के। गरिब भनेको बिचरा उनीहरूको गोजीमा दाम नभएपछि चाहे इन्डियाबाट आओस् चाहे अमेरिकाबाट आओस्, व्यवस्थापन गर्नुपर्नेमा बालेन शाहले अहिलेसम्म हजारौँ घरहरू भत्काउन नेतृत्व गरे।
खेदाउने होइन, व्यवस्थापन गर्ने,
अब अहिले आगो लाग्यो होइन, हर्क साम्पाङको नाउँमा एउटा पनि घर तोडेको आदि इत्यादि आरोप छैन।
तर बनाएको छैन।
हुन त मनोज मियाङबो, तिलक राईहरूले हिजो हर्क साम्पाङजीको नाम जोडेर त्यहाँ म भिडियो हेर्दै थिएँ, उनले परिचालन गरेका मान्छेले मेरो होटल सखाप पारे, यहाँ गरे उहाँ गरे भने यस्ता अप्रमाणित कुराहरू कसैले विश्वास नगर्नु होला, किनभने त्यो प्रहरी इन्भेस्टिगेसन नभइकन त्यो कुरो कसैले केही भन्न सक्दैन। अब जहाँसम्म यही विषयमा केन्द्रित हौँ, बालेन शाहले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु कि उनी जे भनिएको त्यो मान्न बाध्य छन्। उनलाई प्रधानमन्त्री खान उत्पात रहर भयो, त्यही भएर जेनजीलाई जनमत सङ्ग्रह, फेक जनमत सङ्ग्रह भन्छु म, त्यो फेक जनमत सङ्ग्रह गर्न लगाएर एक नम्बरमा आफ्नो नाम दर्ता गराए, तर सैन्य हेडक्वार्टरले मानेन होइन, सेनापतिले मान्नु भएन। अनि अलरेडी यो 11 जना मन्त्रीको नाम म अहिले भनिदिन सक्छु तपाईँलाई, अब बन्ने पनि मलाई सबै थाहा छ, मसँग मसिनो सूचना छ। अब भोलिको दिनमा खगेन्द्र सुनुवार मन्त्री आयो भने आश्चर्य नमान्नुहोस्, मोहना अन्सारी आइन् भने आश्चर्य नमान्नुहोस्। यस्ता कैयौँ नामहरू छन्, कोही कोही चाहिँ साहस जुटाउन सकेका छैनन्, अलरेडी लिस्टमा भएका मान्छेले त्यहाँ जाने साहस जुटाएका छैनन्। जस्तो सन्दुक रेड जानु भएन, अनि त्यसपछि हाम्रो भीमार्जुन आचार्य जानु भएन। नभए यो एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने यो क्याबिनेट अहिले होइन, उहिले बनेको, अहिले मात्र त्यो लाछाप लगाइएको हो। को प्रधानमन्त्री बन्ने अलरेडी तय थियो, को अर्थमन्त्री बन्ने आइएमएफ, डब्लुटिओ, वर्ल्ड ब्याङ्कले रामेश्वर खनाल बाहेक अरूलाई देख्न अहिले चाहेन, उनी नै बने। अब यहाँ नाटक नौटङ्की देख्दा म छक्क पर्छु। उनीहरूले चाहिँ भत्ता तलब त्याग गरेर, सरकारी कर्मचारीले दोहोरो भत्ता तलब लिन मिल्छ? मिल्छ। कुलमान घिसिङ पनि सरकारी सेवाबाट निवृत्त भएको व्यक्ति हो, रामेश्वर खनाल पनि सचिवबाट सेवानिवृत्त भएको व्यक्तिले अनि मन्त्रीको पनि तलब लिने अनि सचिव वा एमडीको पनि तलब लिएर बस्न मिल्छ? हो, त्याग होइन त्यो, तपाईँहरूले नियमपूर्वक एउटा विधिबाट पेन्सन लिइरहनु भएको छ, त्यही हो तपाईँहरूले। अनि अर्को कुरो म तपाईँलाई भन्छु, अब कुलमानजीको सवालमा कुलमानजीले हर्क साम्पाङमाथि घात गर्नुभयो, यो त देखिया हो। आज मैले स्ट्याटस पनि हेर्दै थिएँ होइन, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गरेर जनतामा पुनर्निर्माण गर्ने काम गर्नु भने ठिकै छ, होइन भने तपाईँ पनि पतन भएर जानुहुन्छ भनिएको छ। अब अस्ति हेर्नुहोस्, त्यस्तो शोकमग्न अवस्थामा लास छ पछाडि, शहीदहरूको लास अगाडि, केही त्यो सडकका अभियन्ता भनिने ती टपरटुइयाहरूसँग दारा घिच्याउँदै हाँस्दै हिँड्नुहुन्छ। मानवीय संवेदना छ यिनीहरूमा, त्यो भाव छ। हर्क साम्पाङ रुनुभयो, शहीदको श्रद्धाञ्जली स्वरूप रहेको, उहाँलाई औडा भयो, नेपाल अब विदेशीको कब्जामा जाने भयो भन्ने उहाँलाई औडा भयो। चुच्चे नक्सा खोइ भनिरहनु भएको छ उहाँले, सिंहदरबारमा चुच्चे नक्सा खोइ भनेर उहाँले सोधिरहनु भएको छ। तपाईँको एउटा कुरा के छ भने तपाईँ केपी शर्मा ओलीको हजार आलोचना गर्नुहोस् कि, उहाँका धेरै कुशासन सम्बन्धी रेकर्डहरू होलान्, मान्छे क्रूर तानाशाह पनि होला, तर राष्ट्रियताको मामिलामा त यिनीहरूभन्दा केपी ओली हजार गुणा राम्रो हो। यो यी सबैभन्दा नि।
बालेन भन्दा सबैभन्दा।
अनि अर्को कुरो म तपाईँलाई भन्छु, यहाँ कोही भन्दा कोही कमी छैन, मात्र डेन्टिङ पेन्टिङ गर्ने, लाली पाउडर घस्ने। अब सबै धनाढ्य छन् त, सबै अरबपति छन्। अब हाम्रो अहिलेको अर्थमन्त्रीको कुरो गरिदिन्छु, उहाँको श्रीमती भगवान्को प्यारो हुनुभयो सुचित्रा खनाल, होइन? सेयर मार्केटको, स्टक मार्केटको उहाँ यति ठुलो ब्रोकर हो कि सायद उहाँले करोडौँ धन छोडेर जानुभएको छ। रामेश्वर खनालजीलाई केही चाहिँदैन। अनि कुलमानजीको कुरो गर्ने भने उहाँको त अब साध्य सिमाना छैन, कति सम्पत्ति छ उहाँलाई नै थाहा छैन भन्छन्।
जस्तै नि कुलमानसँग कुरा आइसके पछाडि दिउँसो चाहिँ मेयर हर्क साम्पाङसँग भेटेर कुलमानसँग सौहार्दपूर्ण वातावरणमा सरकारमा गए दुवैजना जाने, नगए दुवैजना नजाने भन्ने एउटा छलफल भयो होइन, सल्लाह भयो।
अब
अनि बेलुका चाहिँ अब कुलमान सरकारमा जाने तयारी, अनि हर्क साम्पाङले फोन गर्नुभयो, कुलमानले फोन उठाएन, सायद व्यस्त हुनुहुन्थ्यो होला। अनि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो, कुलमानजीको फोन उठेन त हौ भनेर लेख्नुभयो होइन। त्यस पछाडि स्ट्याटस लेखिसके पछाडि भरे कुलमानजीले फोन गर्नुभयो, हामी त्यो थाहा छ त्यसलाई तपाईँको, हर्क सर तपाईँ त राम्रो मान्छे, नाइ नहुने भन्छन्, 3वटा मन्त्रालय दिनुभएको छ, म त जानु पर्यो, तपाईँ के गर्नुहुन्छ भनेर हर्क साम्पाङलाई फोन गर्ने कुलमान घिसिङ। हर्क साम्पाङले जानुहोस् बधाई छ भन्नुभयो। अब दिउँसो तपाईँको एउटा कुरा हर्क साम्पाङसँग सरकारमा गए दुवै जाउँ नगए नजाऊ भन्ने, अनि तपाईँको भरे चाहिँ तपाईँको पद लोलुपताले सरकारमा जाने।
इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC हुँदै हुँदैन भनेर हर्क साम्पाङ शिरमा कफन बाँधेर हामी जस्तै सडकमा उत्रिया होइन। त्यतिखेर कुलमानजीको भूमिका के थियो? एमसिसीको प्रोजेक्टलाई, खास गरी विद्युतीकरण सम्बन्धी प्रोजेक्टलाई जसरी पनि लागू गर्ने भूमिकामा उहाँ हुनुहुन्थ्यो। अनि अर्को कुरो तपाईँलाई म भन्छु, पक्षधर त्यति मात्रै होइन, उहाँको भारतसँग पनि अनन्य सम्बन्ध छ।
अनि कुलमान घिसिङ त एमसिसी पक्षधर।
तपाईँले यति जानकारी गरौँ, हुन त डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल असुल गर्नुपर्छ भन्ने उहाँको भावना, उहाँको विचार, उहाँको पहललाई म सल्युट गर्छु। तर त्यसको अर्को एउटा पाटो पनि त हामीले भुल्नु हुँदैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल तत्काल बुझाउन नसकिँदा नेपालका धेरै उद्योगहरूमा बत्ती काटिन्छ, लाइन काटिन्छ र उद्योग ठप्प हुँदा फाइदा कसलाई हुन्छ? अलिकति ख्याल गरौँ है।
भारतलाई।
धेरै कुराहरूको यहाँ नेक्सिस जोडिया छ र तपाईँले यो नबुझ्नुहोस् कि, यो नसोच्नुहोस् कि कुलमान घिसिङ शुद्ध मेड इन नेपाल छविबाट गभर्मेन्टमा गयो, यो होइन। कुलमान घिसिङ पहिल्यै मन्त्री बन्ने तय भइसकेको थियो। नेपाली माटोबाट उत्पादन भएको अर्ग्यानिक लिडर हर्क साम्पाङ मात्रै त्यस्तो व्यक्ति हो जसले म मेड इन नेपाल हुँ, म यहीँको प्रयत्नमा म कुनै दूतावास नगइकन, कुनै शक्ति केन्द्र नजाइकन, होइन, कसैसँग गुप्त खामबन्दी नलिइकन, कसैलाई टेलिग्राम नपठाइकन म यहीँबाट मन्त्री हुन्छु, कसैलाई इमेल गरिदिने भनेर बस्नुभयो। उहाँ आउनु भएन, किन? यो त तय थियो। र याद गर्नुहोला, यो मन्त्रीमण्डल यहाँ बनेको हो कि कहाँ बनेको, यो कुरो पछि रहस्य भेद खुल्दै जाला। र तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङ जे भयो राम्रै भयो। भागवत गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ, जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ, जे हुनेछ राम्रै हुनेछ। अर्थात् याद गर्नुहोस्, अब कुलमानजीको अदूरदर्शिता हेर्नुहोस् है, उहाँलाई घाटा नैतिक रूपमा। यो गभर्मेन्ट पछि कुलमानजी कुन गभर्मेन्ट अनि चुनाव लड्न पाउनुहुन्न, उहाँ पार्टी खोल्छु भन्नुहुन्छ, हुन त पार्टी उहाँले खोलेर चलाउन सक्नुहुन्न, अरूको पार्टीमा जाने होला होइन, बालेनले खोलेकोमा जाने होला। अब त हर्कजीकोमा आउने नैतिकता पनि भएन उहाँको। भन्नाले बालेनजीको पार्टीमा जान पनि उहाँलाई ढोका बन्द भयो। सुशीला कार्कीले बिबिसीमा दिएको हिजोको इन्टरभ्यू हेर्ने हो भने चुनाव लड्दै नलड्ने मान्छे मलाई चाहियो हो, सांसद नबन्ने भन्ने बित्तिकै हर्क साम्पाङलाई भगवान्ले ठिक ठाउँमा जोगाएर राख्नु भएको छ। भविष्यमा यो देशको प्रधानमन्त्री बन्न ड्राइभिङ सिटमा म बस्छु भन्ने महत्त्वाकाङ्क्षा बोक्ने, म राष्ट्रपति हुन्छु भन्ने एउटा उद्दाम सपना पाल्ने, I have a dream भनेर मार्टिन लुथर किङले जे भन्नुभएको छ त्यही ड्रिम लिएर हिँड्ने हर्क साम्पाङको लागि अब के हुन्छ? उहाँलाई त राम्रो छ, नगरपिता हुनुहुन्छ, स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, 6 महिनाभित्र 8 महिनाभित्र फर्स्ट क्लास पार्टी बनाउनुहुन्छ। भोलि उहाँलाई नैतिकताले पनि छेक्दैन। अहिले गभर्मेन्टमा भइदियो भए तपाईँ किन चुनाव लड्ने भनेर उहाँलाई राखराख्ती पार्थे। अब कुलमानजीलाई त्यही गाह्रो हुने भयो, उहाँ चुनाव लड्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो सरकार भनेको मूलभूत रूपमा विदेशीहरूले चुम्माचाटी गरेका, उनीहरूले मन पराएका केही मान्छेहरू, एक दर्जन जति मान्छेहरूले मिलिजुली बनाएको गभर्मेन्ट हो। यहाँ शुद्ध राष्ट्रवादी यो माटोले उत्पादन गरेको हर्क साम्पाङ उनीहरूलाई बोझ हुन्थ्यो र हर्क साम्पाङज्यूलाई सबभन्दा ठुलो घाटा धोका के हो भने बालेन शाहले भन्नु पर्थ्यो नि त, मित्र यो पटक तपाईँको चान्स छैन, मलाई त धोका दिए, म त प्रधानमन्त्री आउन सकिनँ, अब मैले त यहाँ गृह मन्त्रालय ताकिरहेको छु भने तपाईँलाई के पत्याउलान्, खै गाह्रो छ, तैपनि म कोसिस गर्छु भन्नुपर्नेमा I love you Harka Sampang, म त तपाईँलाई वान साइडेड लभ गर्छु भनेर एकातिर मुखमा राम राम बगलीमा छुरा भने जस्तो मित्रघात गर्नुभयो।
तर फेरि बालेन शाहहरू तपाईँको सुदन गुरुङहरूले आन्दोलन हाइज्याक गरेको भन्ने पनि त धेरैको आरोप लागिराखेको छ।
मित्र पनि के भन्ने,
अब आन्दोलन सुरु हुनुभन्दा अगाडि जुन सुदन गुरुङले बोलेको छ, हामी त आयोजक होइन, हामी नेपाल संस्थाबाट यहाँ पानी बाँड्नु आएको हो भनिराखेको छ।
स्वयंसेवक पानी बाँड्ने मान्छे हो।
भरे आन्दोलन सकेपछि यो आन्दोलनको नेतृत्व नै हामी हो, म हो भनेर चाहिँ अगाडि आएको छ होइन। फेरि तपाईँको सुदन गुरुङ र बालेन शाह चाहिँ तपाईँको अहिलेको चिनजान होइन, तपाईँको कलेज पढ्दादेखि दशकौँ अगाडिदेखि उनीहरू दुईजना साथी साथी।
अब यिनलाई फेरि इन्डियन मिडियाले अचाकै हाइलाइट गर्दा सुडान गुरुङ भन्दा रहेछन्, SUDN Sudan रे होइन, मलाई हाँसो पनि उठ्यो। अब यी भाइ राजनीतिक ज्ञान शून्य छन्, आवेग र रिसमा हिँड्छन्। हिजो हर्क साम्पाङलाई डिस्टर्ब गर्न कुन योजनाका साथ उनी धरान छिरे, घरि गोर्खामा जन्मिया भन्छन्, चितवनमा पढाया भन्छन्, काठमाडौँमा पढाया भन्छन्, उता दार्जिलिङ सिक्किममा पनि यो केटो हामीले बाक्लै देखायो भन्छन्, अन्त भनेर बोल्छन्। अब यिनको धेरै रहस्यमय कुराहरू छ। यिनको नागरिकताको विषयमा पनि एकजना साथीले अध्ययन गर्नुभएको थियो, त्यो प्रतिलिपि लिँदाका गडबडीहरू उहाँले सब प्रमाण पेस गर्नुभएको थियो। स्पष्ट रूपमा भन्दा बालेन शाहले त्यसलाई माया गरे जो हर्कका चरम बाप बैरी छन्, विरोधी छन्। यहाँनिर के देखिन्छ भने बालेन शाहप्रति हर्क साम्पाङले इमान्दारीपूर्वक मित्रता निभाउनु भयो यो बिचमा। हर्क साम्पाङप्रति बालेन शाहको नक्कली बनावटी मित्रता रहेछ र यो पटक एउटा काम बालेन शाहले गर्न सक्थे, त्यो भनेको के भने आफूले प्रधानमन्त्री पाउँदैन थिए, हर्कजीले पनि पाउनुहुन्न थियो अहिले, किनभने त्यो तय भइसक्यो लिस्ट हो, त्यसमा दायाँ बायाँ हुँदैन थियो। कि त जेनजीले लाखौँ जेनजी सडकमा उत्रिएर हर्क साम्पाङ चाहियो चाहियो भन्ने परिस्थिति चाहिन्थ्यो होइन, त्यो परिवेश हुँदैन थियो। अब त्यसपछि गृहमन्त्री बन्ने कुरोमा बालेन शाह आफैले इच्छा गरेको, तपाईँले यो सुन्दा अचम्म लाग्छ होइन। ओम प्रकाशजीको प्रोफाइल माथि उनीहरूले उहाँ गइहाल्नुभयो सर्लक्कै, बालेन शाहलाई चित्त बुझाइयो। हेर्नुहोस्, गृह मन्त्रालय भनेको काठमाडौँ क्यापिटल सिटी महानगरपालिकाको प्रमुख बराबरै हो, तब यो स्थायी सत्ता हो, यो नछोड्नुहोस् अहिले भनेर उनलाई चित्त बुझाइयो। मन त उनको पनि थियो। अब गृह मन्त्रालय आफैले ताकेको बालेन शाहले कहाँ दिन्थे। अब जहाँसम्म श्रम तथा खानेपानी मन्त्रालयको कुरो छ, त्यो हर्क साम्पाङलाई पाच्य भएन, किनभने ओम प्रकाश अर्याल बाल कुलमानभन्दा कम मान्छे होइन हर्क साम्पाङ। उहाँले पावर मिनिस्ट्री होल्ड गर्नु पर्थ्यो, कि त उहाँलाई भन्नु पर्थ्यो कम्युनिकेसन मिनिस्ट्री चलाउनु न त तपाईँ, गृह सरह नि पावरफुल छ आउनुहोस् भन्नु पर्थ्यो। अब त हर्क साम्पाङले दिए, उप प्रधानमन्त्री दिए पनि खानुहुन्न मलाई जहाँसम्म लाग्छ। अब कि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्योभन्दा तल सम्झौता गर्नुहुन्न। अब बेइज्जती गर्नुको पनि एउटा सीमा हुन्छ नि।
होइन, हर्क साम्पाङले खाला, तर जनताले अनुमोदन गरेर अब चुनावमा जनताले अनुमोदन गरेर केन्द्रमा आइसके पछाडि त्यति बेला सानो मन्त्रालय खान सक्छ, त्यो चाहिँ हुनसक्छ है फेरि त्यति बेला चाहिँ।
ठिक छ, होइन त्यो अहिले ठिक छ के, अहिले जे भयो नि एकदम ठिक छ। राजनीतिक मान्छेको लागि हुनु यही पर्थ्यो। यो टेक्नोक्रेटिक ब्युरोक्रेटिक सरकारमा गएर हातखुट्टा बाँधेर के गर्ने, उहाँलाई कामै गर्न दिँदैन थियो। उहाँ देशभक्त हो, राष्ट्रिय एजेन्डा उठाउनुहुन्थ्यो उहाँले, खोइ चुच्चे नक्सा खोइ भन्न थाल्नुहुन्थ्यो उहाँले। त्यसकारण उहाँलाई अपमानितै गर्ने। र सबभन्दा मलाई अपसोच र दुःख के छ भने बालेन शाहलाई चुनावमा मद्दत गरेका र उहाँको निकट रहेका भनिएका व्यक्ति, तिनका नजिकका फेक आइडीहरू, तिनीहरूले व्यापक रूपमा कमेन्टदेखि स्ट्याटससम्म के पेलिरहेका छन् भने एकदम तुच्छ भाषामा यो हर्के हवलदारलाई खानेपानी मन्त्रालय, श्रम मन्त्रालय दिने त के कुरो, यसलाई पिएचई बनाउँथे होलान् ओम प्रकाशले भनेर यस्ता वाहियात घटिया वाहियात कुरा लेखेका छन्। म तपाईँलाई भनिदिउँ, सुशीला कार्कीज्यूको इन्सिडेन्टले जाहिर खाँदा खाँदै अथवा उहाँ वकिल हुँदा हुँदै जज बन्नुभयो, जजबाट चिफ जस्टिस बन्नुभयो, सुप्रिम कोर्टको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नुभयो र भाग्यवश अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले इच्छा आएको हुनाले प्रधानमन्त्री बन्नुभयो। त हर्क साम्पाङ जस्तो जननिर्वाचित भएर आएको त होइन नि, होइन नि। भोलि तपाईँको यही अदालतले जननिर्वाचित संसद भनेर पुनर्स्थापना गरिदियो भने के हुन्छ? अनि संसदले प्रधानमन्त्री छान्नुपर्छ कि पर्दैन? त्यतिखेर उहाँको एजेन्डा के हुन्छ? हो, एउटै कुरा के छ भने उहाँको सकारात्मक पक्ष पनि छ। अहिलेसम्म उहाँको ट्र्याक रेकर्ड हिस्ट्री हेर्दा भ्रष्टाचार विरुद्ध बोल्ड अवतारमा प्रस्तुत हुनुभएको छ। उहाँले यो जेनजी आन्दोलन दमन गर्नेहरू विरुद्ध उहाँले राम्रो आयोग बनाएर निष्पक्ष छानबिन गरेर अपराधीहरूलाई सजाय दिलाउन सक्नुभयो भने नम्बर 1। नम्बर 2, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिन सक्नुभयो भने राम्रो हुन्छ। अनि जेनजी आन्दोलनले उठाएको माग भनेको त भ्रष्टहरूको सम्पत्ति जलाएर खरानी बनाउने भन्ने थिएन नि। यिनको सम्पत्ति, स्रोत नखोलेको सम्पत्ति राज्यकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भन्ने थियो। जेनजी मुभमेन्टमा कब्जा गराउनको निम्ति यहाँ प्रचण्डको कति खेल छ, अरूको कति खेल छ, बालेन शाहजी के गरिरहनु भएको थियो, यो सब देखिएकै हो। त्यस कारणले म तपाईँलाई के भन्छु भने नि, रोम जलिरहँदा बाँसुरी फुक्नेलाई निरो भनिन्छ क्या। नेपाली निरो को हो त? हर्क साम्पाङज्यूलाई त वास्तवमा कहिले पनि दैविक दण्ड हुँदैन, किनभने उहाँले कसैलाई रुवाउनु भएको छैन, कसैलाई पिरल्नु भएको छैन, कसैको घर तोड्नु भएको छैन, कसैकोलाई तबाह गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि कहाँ हर्क साम्पाङ, कहाँ बालेन शाह, म तुलनै गर्न चाहन्न। कहाँ हिरा कहाँ किरा भने पनि हुन्छ। अब बालेन शाह बिस्तारै एक्सपोज हुँदैछन्, याद गर्नुहोस् है, मैले तपाईँलाई भन्दैछु यो कुरा मैले धेरै अगाडिदेखि भनेको। बिचमा अब धेरै साइबर फ्याउराहरूले म माथि एट्याक गरे हुनाले म रिजर्भ बसेँ। अब यो बोल्ने टाइम हो। बालेन शाहको विषयमा तपाईँहरूको मिडियामा मैले आजभन्दा 3 वर्ष अगाडि नै भनिदिइसकेको छु। सबै पुरानो भिडियो अर्काइभमा गएर हेर्नु, सबै सप्रमाण मैले दिएको छु। कुन कुन विदेशीहरूसँग, अमेरिकन राजदूतसँग, को कोसँग उहाँको के थियो सम्बन्ध, कसरी उहाँ उदय हुनुभयो। त्यस कारणले गर्दाखेरि शक्ति केन्द्रको लाड प्यारमा हुर्किएकाहरू सधैँभरि जनताको मान्छे हुँदैनन्। र दिउँसो जतिसुकै सुपर जनावरको भ्रम दिए पनि रङ्गिन कुवामा डुबेको स्याल राति भएपछि how how गर्छ गर्छ। हर्क साम्पाङ भनेको चाहिँ कस्तो व्यक्ति हो भने उहाँलाई खानेपानी मन्त्रालय दिँदा पनि उहाँले होइन म अब यसमा सम्झौता गर्दिनँ भनेर जानुभयो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हर्क साम्पाङलाई गैर राष्ट्रवादी कित्ताबाट अझ बढी एट्याक हुनसक्छ। म त उहाँको भौतिक खतरा देखिरहेको छु, किनभने धरानमै पनि एकाथरी गुन्डा आवारा माओवादीहरूले त्यो धरानमा भएको तोडफोड उहाँको नेतृत्वमा भयो, उहाँकै स्पिकर लगेर तिनीहरूले माइकिङ गरेका थिए भन्ने भ्रम फैलाइरहेछन्। त्यहाँनिर उहाँलाई भौतिक एट्याक गराउन सक्छन्, स्थानीय लगाएर विदेशी तत्त्वले त जे पनि गरिदिन सक्छ नि त, बदनाम गर्ने, घेराबन्दी गर्ने, स्थानीय तत्त्व नै उकासेर एट्याक गर्ने गर्न सक्छ उहाँको राष्ट्रियताको अडानको लागि। दोस्रो कुरो भनेको उहाँलाई व्यापक बदनाम गर्ने, घेराबन्दी गर्ने, कानुनी रूपमा अप्ठ्यारो पार्ने उहाँलाई र भौतिक रूपमा थ्रेट गर्ने यो अवस्था हुनसक्छ। तर उहाँलाई लाखौँ करोडौँ जनताले मन पराएका छन्, दिलमा सजाएका छन्। आज हेर्नुहोस् सोसियल मिडियामा उहाँको एकदमै राम्रो पपुलारिटी भएको छ। उहाँ भूमिपुत्र हो, उहाँ महान हुनुहुन्छ, उहाँलाई भगवान्ले हमेसा कल्याण गरून्, म यही भन्छु।
होइन, के अरे हर्क साम्पाङलाई त अहिले विदेशी शक्तिबाट पनि खतरा बढेको छ भन्ने कुरा छ के, विशेष गरी भारतबाट पनि धेरै खतरा छ भन्छन्।
छ तपाईँ भारत मात्रै देख्नु भएको छ, भारतभन्दा प्रभावशाली वेस्टर्न हो।
ए
सुन्नुहोस्, हर्क साम्पाङलाई अहिले उहाँले ओपन च्यालेन्ज गरे अनुसार नेपालमा किन कार्यकारी प्रत्यक्ष निर्वाचित प्रणाली राख्दैन थाहा छ? अब एकाथरी प्रतिगामी तत्त्वहरू, एकाथरी इन्डो वेस्टवाला प्रतिगामीहरूले कोही कोही मान्छे अब राजावादीहरूलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउन चाहेका होलान्, उनीहरूको राष्ट्रपतिको एजेन्डा छैन। त्यहाँनिर हर्क साम्पाङजी उम्मेदवार हुनुहुन्छ भनेर त्यो प्रणालीमा पनि उनीहरू नजानी भए। अब यहाँनिर बालेन शाहले आफूलाई प्रत्यक्ष रूपमा हराउन सक्ने कोही माइकलाल छ भने त्यो रवि लामिछाने होइन कि हर्क साम्पाङ हो भन्ने बुझिसकेपछि अब विदेशी शक्ति केन्द्रले पनि गोप्य जनमत सङ्ग्रह गर्दाखेरि अब समाजवादी वामपन्थी कम्युनिस्टहरूले पनि हर्क साम्पाङ मन पराउने, देशभक्तहरूको ठुलो पङ्क्तिले उहाँलाई मन पराउने, मूलवासीहरूको माया उहाँलाई भनेपछि उहाँ स्वस्फूर्त रूपमा मतदानद्वारा देशको कार्यकारी प्रमुख हुने खतरा देखेपछि त्यो एजेन्डा पनि यिनीहरूले तुहाइदिने भए। हेर्नुहोस् है, हर्क साम्पाङ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ वा प्रधानमन्त्री हुनुहुन्छ भन्ने भएपछि उहाँमाथि ठुलो एट्याक हुँदैछ। उहाँलाई भौतिक रूपमै मदन भण्डारी जस्तो सिद्धाउन खोज्छन्, तर भगवान्ले उहाँलाई रक्षा गर्लान्। आज नभए पनि भोलि त एउटा आन्दोलन उठ्छ उठ्छ प्रत्यक्ष निर्वाचित कार्यकारी। ल हेर्नुहोस् त उहाँले दिएको ओपन च्यालेन्ज, उहाँले नामै नलिकन भन्नुभएको छ, तिमीले प्रत्यक्ष निर्वाचित कार्यकारीमा मलाई जित्यौ भने म तिम्रो घरमा हली बस्दिउँला एक वर्ष, यदि मैले जितेँ भने तिमी एक महिना मेरो घरमा हली बस्छौ भनेर पनि ओपन च्यालेन्ज गर्नुभएको छ। बिचरा ती मानिस त रक्षात्मक भइसके। मैले तपाईँलाई भनिहालेँ, कोही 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 माइकलालले सक्दैन भनेर हक्वा गरेर सिङजुरो उकास्दै आएका बालेन शाहलाई रक्षात्मक कसले बनाए? हर्क साम्पाङले। न रवि लामिछानेले सकेका थिए न कसैले। त्यसकारण मलाई त लाग्छ बरु यिनीहरूभन्दा त रवि लामिछाने फार बेटर हुन्।
बालेनभन्दा। हस्, thank you sir.
धेरै धेरै धन्यवाद।